नमस्ते नमस्ते। के गर्दै हुनुहुन्छ? भर्खरै गोठबाट फर्कनु भएको हो कि चिया पिउँदै खाटैमा सुती बस्नु भएको छ कि? हजुर जहाँ भए पनि यो कार्यक्रमको निम्ति रेडियो खोलेर मलाई आफ्नो घरमा स्वागत गर्नुभएको निम्ति म तपाईँप्रति कृतज्ञ छु, धन्यवादी छु। धेरै साथीहरू भएका मानिस पनि सर्वनाशमा पर्छन्, नष्ट हुन्छन्, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइ भन्दा नजिक टाँसिन्छन्। साथी पनि दाजुभाइ हुन सक्छन्। आफ्नो प्राणभन्दा प्यार गर्ने मित्र दाजुभाइ सरह हुन्छन्। मित्रताको विषयमा आज हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा प्रसारण गरिएका यी प्रवचन, सन्देश, कुराकानीहरू हामीसित सिडी मार्फत उपलब्ध छन्। यदि तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने अवश्य लेख्नुहोस्, हामी पठाइदिनेछौँ। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनुहोस् सदैव आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
यीशु कस्तो प्यारो मित्र, पापको भार उठाउनु भो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो। कति शान्ति सुख गुमाउँछौँ, कति दुःख छ व्यर्थैमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट, क्लेश र परीक्षा, लौ हरेस खानु पर्दैन।
मित्र बनाउँदा हामी होसियार हुनुपर्छ। जो कोहीलाई मित्र बनाउन सकिँदैन। आनीबानी स्वभाव नमिल्ने मानिसलाई मित्र बनाउन सकिँदैन। मित्रताको सम्बन्ध विशेष गरी भरोसा र विश्वासद्वारा बाँधिन्छ। फेरि दुई व्यक्तिमा एकै प्रकारको रुचि भयो भने तिनीहरू मित्र बन्छन्। लेखकहरू लेखकहरूसँगै, फुटबल खेलाडीहरू फुटबल खेलाडीसँगै मित्रता गर्छन्। त्यस्तो किन हुन्छ? एउटै कारण छ, उनीहरूको रुचि मिल्छ, चाहना मिल्छ। आज सुरुमा मैले एउटा उक्ति सुनाएँ, वास्तवमा त्यो बाइबल धर्मशास्त्रबाट लिएको हुँ। हितोपदेशक नामक पुस्तकको 18औं अध्यायको 24 पदमा यस्तो लेखिएको छ। त्यसले के भन्छ म सुनाउन चाहन्छु। धेरै साथीहरू भएको मानिस पनि सर्वनाश हुन सक्छ, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइ भन्दा नजिक टाँसिन्छन्। यो भनाइ सत्य हो भन्ने कुरा हामी धेरैले जानेका छौँ। यस्तो भएको हामीले देखेका पनि छौँ। हामी सबैका कोही न कोही मित्र छन्। मित्रहरूसँग धेरै समय बिताइन्छ, मित्रलाई आफ्नो मनका कुराहरू भनिन्छ, भरोसा र विश्वास गरिन्छ। हामी कसै कसैको मित्रता देखेर कस्तो नङ र मासु झैँ मिलेको पनि भन्ने गर्छन् मानिसहरू। नङ र मासु छुट्याउनै नसकिने गरी टाँसिएको हुन्छ। कथं कदाचित त्यो अलग भए असह्य पीडा हुन्छ, मुटु नै पोल्ने गरी दुख्छ। फुटबल खेल्नेहरूको नङमा यस्तै पीडा कहिलेकाहीँ हुन्छ। मानिस मानिस माझको मित्रता पनि यस्तै घनिष्ठ, प्रगाढ, नजिक हुन्छ। बाइबल शास्त्रमा केही व्यक्तिहरूका उदाहरणहरू पाइन्छ जो घनिष्ठ मित्रताको सम्बन्धमा भिजेका थिए, जिएका थिए। कोही कोही त यस्ता व्यक्तिहरू पनि छन् जो परमेश्वरसँग मित्रता गर्थे, परमेश्वर भक्त मानिसहरू। यस्ता मानिसहरू संसार र संसारका थोकहरूलाई प्रेम गर्दैनन्, त्यागी जीवन जिउँछन्। बाइबल शास्त्रले एक ठाउँ यस्तो भनेको छ, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो।
जसले परमेश्वरसँग मित्रताको सम्बन्ध राख्दछ वा राख्न चाहन्छ, उसले संसारसितको सम्बन्धमा सीमाना कोर्नु पर्ने हुन्छ, किनकि संसारमा धेरै यस्ता कुराहरू छन् जसले परमेश्वरको पवित्रता र धार्मिकतालाई समर्थन गर्दैन। बुझ्नुभयो? बाइबलमा मानिसहरूका मित्रताको वर्णन पनि छ। कसै कसैले भन्छन् बाइबलमा त स्वर्ग र परमेश्वरको आराधनाको बारेमा मात्रै छ। होइन प्रिय मित्र, मानिसहरूको मित्रताको वर्णन पनि बाइबलमा छ। बाइबल त परमेश्वरको प्रेम पत्र हो मानव जातिको निम्ति। तपाईँले पढ्नुभयो भने तपाईँकै आफ्नै अनुहार, तपाईँको आफ्नै जीवन बाइबलभित्र कतै न कतै तपाईँले भेट्टाउनुहुन्छ। त्यस्तै एउटा मित्रताको सम्बन्धबारे आज तपाईँलाई म बताउने छु। इजरायल देशको दोस्रो राजा थिए दाउद, तर तिनी राजाका छोरा थिएनन्। देशको एउटा साधारण प्रजाको सन्तान, नागरिक। तिनी पिताका भेडा बाख्राहरूको गोठाला काम गर्थे। तिनी परमेश्वर भक्त र सत्यवादी थिए, साहसी पनि थिए। परमेश्वरका साथै आफ्ना आमा बुवाका आज्ञाकारी थिए। बाइबलमा तिनी परमेश्वरले हृदयबाटै रुचाउनु भएको व्यक्ति थिए भनी लेखिएको छ। इजरायलका पहिलो राजा साउल थिए। तिनी पनि राजघरानाका व्यक्ति थिएनन्, साधारण व्यक्तिका छोरा थिए। परमेश्वरले तिनलाई राजा नियुक्त गर्नुभयो। सुरुमा तिनी असल थिए, तर पछि गएर परमेश्वरको आज्ञाहरू तिनले पालन गरेनन्। परमेश्वरमाथि भरोसा राख्न छोडे। परमेश्वरले तिनलाई त्यागिदिनु भयो। त्यागे पनि तिनी सिंहासनमै थिए, कुर्सीमै थिए। परमेश्वरले अब तिनको स्थानमा अर्कै राजा नियुक्त गर्न सोच्नुभयो। साउलका एक छोरा थिए, तिनको नाम थियो जोनाथन। साउलले आफूपछि आफ्नो छोरालाई राजा बनाउने सोचेका थिए। प्राय त्यही त हुन्छ, इतिहासमा हामीले देखेका छौँ। तर परमेश्वरले तिनको परिवारलाई राजाको रूपमा इन्कार गरिसक्नु भएको छ भन्ने कुरा साउललाई थाहा थिएन, साउल राजालाई थाहा थिएन। परमेश्वरले दाउदलाई दोस्रो राजाको रूपमा धेरै अगाडि चुनिसक्नु भएको थियो। अगमवक्ताले अभिषेक गरिसकेका थिए, तर चुन्न साथ तिनलाई सिंहासनमा राख्नु भएन। दाउद पहिले एक गायकको रूपमा त्यस राजदरबारमा प्रवेश गरेका थिए। त्यही बेला जोनाथनसँग तिनको परिचय भयो, मित्रता भयो। दाउद साहसी योद्धा पनि थिए, युद्धहरू जितेका थिए। साउलभन्दा दाउद लोकप्रिय भइसकेका थिए मानिसहरूको माझमा। साउललाई भने दाउदसँग डाह भयो। तिनी दाउदलाई मार्ने चाहना गर्न थाले। साउलले धेरैपल्ट तिनीमाथि घातक प्रहार पनि गर्न खोजे, तर परमेश्वरको कृपाले गर्दा दाउद घरिघरि बाँचे। दाउद साउलको महलमै बस्दथे। जोनाथनले पनि धेरैपल्ट तिनको प्राण बचाएका थिए। बाइबल धर्मशास्त्रमा पहिलो सामुएलको 18औं अध्यायको सुरुमा केही खण्ड यस्तो छ। दाउदले साउलसँग बातचित गरिसकेपछि जोनाथनसँग दाउद आत्मामा एक भए र आफूलाई चाहिँ तिनलाई प्रेम गर्न लागे। त्यस दिनदेखि साउलले जोनाथनले दाउदलाई आफूलाई झैँ प्रेम गरेका हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे। तब जोनाथनले आफूले लाएको खास्टो र लबेदा फुकाले र ती दाउदलाई आफ्नो तरवार, धनु र पेटी समेत दिए। एक राजाका पुत्र राजकुमारले र एउटा साधारण व्यक्तिको माझको यो मित्रताको उदाहरण अचम्मको छ र यस पुस्तकमा सम्पूर्ण पढ्न पाइन्छ। एउटा राजकुमारले आफ्नो खास्टो लबेदा फुकालेर सितिमिति कसैलाई दिँदैन, किनकि ती तिनको राजकीय पदसँग जोडिएको हुन्छ, अधिकारसँग जोडिएको हुन्छ, ती वस्त्रको राजकीय मर्यादा हुन्छ। तर जोनाथनले राजकीय पद र मर्यादाको परवाह गरेनन्। दाउदलाई ती ओढ्न दिए। अर्को कुरा, साउलको छोराको रूपमा जोनाथन उत्तराधिकारी थिए, सम्पूर्ण राज्यको राजा बन्ने मौका थियो। दाउद लोकप्रिय प्रसिद्ध बन्दै जाँदा उसलाई आफ्नो सिंहासन गुमाउने डर र शङ्का हुन सक्थ्यो। तापनि जोनाथनमा त्यस्तो कुनै कुरा थिएन। बाइबल धर्मशास्त्रले भन्छ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डर हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन। पहिलो यूहन्ना 4 अध्यायको 18 पद। जोनाथनमा दाउदप्रति यस्तै प्रेम थियो, मित्रता, अर्थात् साँचो मित्रतामा यस्तै प्रेम हुन्छ। यस्तो प्रेमले मित्रताको निम्ति त्याग गर्दछ, बलिदान गर्दछ, कुनै डाह गर्दैन। परमेश्वर हामी मानिस मानिस माझमा यस्तै मित्रताको सम्बन्ध कायम होस् भन्ने चाहनुहुन्छ। बाइबलको उपदेशले भन्दछ, धेरै मित्रहरू छन् भने त्यो एक व्यक्तिका निम्ति सर्वनाशको कारण पनि बन्न सक्छ। नेपाली उखान छ, धेरै बिरालो मुसा नमारी। मानिसले धेरै मित्र बनाउनु भन्दा बरु साँचो मित्रहरूको झुन्ड बनाउनु वा साँचो मित्रहरू रोज्नु धेरै राम्रो हुन्छ। हिजोआज फेसबुकको चलन छ, मोबाइल फोनमा वा कम्प्युटरमा फेसबुक हेरिन्छ, चलाइन्छ, त्यसद्वारा मित्रता गाँसिन्छ अनि गाँस्दछन् मानिसहरू, एकअर्कालाई छल गर्दछन्, लुटपाट गर्दछन्, के के गर्छन् के के गर्छन्, मैले भन्नुपर्ने कुरा केही छैन, तपाईँले खबर कागजमा सब पढ्नुहुन्छ। मित्रताको नाममा लुटामार। मैले पनि आफूलाई मन पराएको मानिससँग मित्रता गरेको छु यही फेसबुकद्वारा, तर फेसबुकका मित्रहरूसँग साक्षात भेट नहुन पनि सक्छ। मैले चर्चा गरिरहेको मित्रता चाहिँ सदैव वा प्राय भेटिने व्यक्तिहरूसँग हुने मित्रता हो। स्कुल कलेज पढ्नेहरूका मित्रहरू धेरै हुन्छन्। हामी स्कुल कलेज पढ्दा धेरै धेरै मित्रहरू थिए। प्रिय मित्र, धेरै मित्रहरूको झुन्डमा बस्नु हल्लाको गुण मात्रै हुन्छ। बिना उद्देश्य धेरै मानिसहरू थुप्रिएको ठाउँमा केही काम लाग्दा कुराहरू हुँदैनन्, फटा कुराहरू र ठट्टा मात्रै हुन्छ। मैले आफ्नो अनुभवको कुरा मात्रै तपाईँलाई बताउँदैछु। सायद तपाईँसित अझै असल असल अनुभवहरू पनि होलान्। तपाईँ मेरा कुराहरूसित सहमत हुनैपर्छ भन्ने पनि छैन, तर गफ ठट्टा गर्ने मानिसहरूको स्वभाव नै हुन्छ। तपाईँलाई थाहा छ, कहिलेकाहीँ गफै गफमा भनेका कुराहरूले ठुलो समस्याहरू ल्याउँछ र मानिसको निम्ति एउटा पासो बन्छ। कुनै कुनै मानिसहरू हुन्छन् जो अफिसमा मित्र भई टोपल्छन्, विभिन्न कुराहरू झिक्छन्, व्यक्तिगत कुराहरू खोतल्ने प्रयास गर्छन्। मित्र सम्झेर कतिपय आन्तरिक कुराहरू भनिन्छ, तर ती मित्र बनाउँदाहरूले कुरामा कुरा थपेर के के गरेर हाकिमलाई पोलझोस गर्छन् अनि चरित्र हत्या गर्छन्, अनाहक कसैलाई बदनाम गर्छन्। हाकिम बनाउँदा व्यक्तिहरूले पनि यस्ता व्यक्तिहरूलाई रुचाउँछन्, किनभने यस्ता यस्ता कुराहरू आउँछ। प्रिय मित्र, मैले भन्न खोजेको के हो भने मित्र रोज्दा चुन्दा हामी होसियार हुनुपर्छ, हामी होसियार हुनुपर्छ। येशूले पनि मित्रहरू चेलाहरू बनाउनु भयो। उहाँले हजारौँ भोका मानिसहरूलाई खुवाउनु भयो, तर ती सबैसँग मित्रता गर्नु भएन। उहाँले हजारौँलाई शिक्षा दिनुभयो, तर ती सबै पनि उहाँको मित्रतामा गाँसिएनन्। सयौँलाई निको पार्नुभयो, तर सबै उनका मित्र भएनन्। सयौँ हजारौँबाट उहाँले 12लाई रोज्नुभयो, 12 जना चेलाहरूको रूपमा रोज्नुभयो र परमेश्वरले आफ्नो काम सुरु गर्नुभयो। हामी निष्कर्ष निकाल्न सक्छौँ कि थोरै व्यक्तिसँग मात्र घनिष्ठ मित्रता गर्नु असल हुन्छ, तापनि अरूहरूलाई चाहिँ प्रवाह नै नगर्नु भन्ने मेरो विचार होइन। अरूसित पनि राम्रो सम्बन्ध हामीले राख्नुपर्छ। सम्बन्ध मानिस जीवनको निम्ति महत्त्वपूर्ण कुरा हो। अरू मानिसहरू पनि हामीलाई चाहिन्छन्, हामीलाई अर्काको आवश्यकता पर्छ। मानिस एक सामाजिक प्राणी हो, अरूहरूबाट छुटेर अलग्गै बस्न सक्दैन। सके पनि जीवन सहज हुँदैन, सबैसँग मिलिजुली गरी बस्नुपर्छ। तर मित्रताको सम्बन्ध केही व्यक्तिहरूसित हुनुपर्छ र मित्रतालाई कायम राख्नुपर्दछ। तपाईँका मित्र छन् भने उनीहरूसँग घनिष्ठ सम्बन्ध राख्नुहोस्, प्रेम गर्नुहोस् र आफ्ना साथीहरूको निम्ति, मित्रहरूको निम्ति असल मित्र बन्नुहोस्। याद गर्नुहोस्, यो जीवन तपाईँको, एक्लो तपाईँ जिउन सक्नुहुन्न। असल मित्रहरूले हाम्रो जीवनलाई निर्माण गर्दछन् र हाम्रो जीवनले पनि अरू व्यक्तिहरूलाई असल मित्रता दिन सक्नुपर्छ। सधैँ याद गर्नुहोस्, यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि त तपाईँको आफ्नै हो।
चारैतिरबाट आउँछ सङ्कट, क्लेश र परीक्षा। लौ हरेस खानु
कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँ असल मित्र येशू ख्रीष्टको बारेमा अझै जान्न चाहनुहुन्छ भने मलाई निसङ्कोच लेख्नुहोस्, अवश्य नै म तपाईँलाई जवाब दिनेछु। तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु कि तपाईँ हामीसित फेसबुक मार्फत, युट्युब मार्फत, वाट्सएप मार्फत र टेलिफोन मार्फत पनि सोझै कुराकानी गर्न सक्नुहुनेछ, बातचित गर्न सक्नुहुनेछ र परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
ख्रीष्टलाई भनौँ प्रार्थनामा। हामी छौँ कि निर्बल दुखी, चिन्ता बोझले लादेका।